अहिले हामी विद्यालय जाँदैछौँ। यहाँसम्म आइसकेछ। कतिवटा खोप लगाउनुपर्छ थाहा छ? यिनले चाहिँ इङ्ग्लिसको लेख्दै रहेछन्। हे एभ्रिवान, नमस्ते and welcome back to my new vlog and YouTube channel. के छ साथीहरू, म चाहिँ एकदमै सन्चै छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै आजको नयाँ भ्लग फेरि सुरुवात गरिसकेको छु। अन्तिमसम्म हेर्नुहोला, मन पर्यो भने लाइक, कमेन्ट र सेयर अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला। Okay, let's go. अहिले हामी विद्यालय जाँदैछौँ। विद्यालय सुचारू भइसकेको छ। सो अब दसैँ तिहार बिदा नहुन्जेलसम्म करिब एक महिना जति नियमित रूपमा पठन पाठन सुचारू हुनेछ। त्यसपछि दसैँ तिहार बिदा भइहाल्यो अनि दसैँ तिहार बिदापछि खुल्यो भने त फेरि नियमित रूपमा विद्यालय सुचारू हुन्छ। ठाउँ ठाउँमा पहिरो गइराखेको दृश्यहरू मैले तपाईँलाई जोडेकै छु। यहाँ पनि गएको रहेछ। यो बिदामा चाहिँ तपाईँहरूको दिनचर्या कसरी बित्यो? मेरो त अब मैले तपाईँलाई जानकारी दिएकै छु अथवा भ्लगहरू हेर्नुभएकै छ। जे होस्, भ्रमण गरेर डुलेर बिताइयो भनौँ न। अब कामको न्युमा यसो डुल डफल भयो। दाङ, प्युठान, रोल्पा लगायतका क्षेत्रहरूमा हाम्रो विद्यार्थी भाइ बहिनीहरू नियमित रूपमा अब आउन थालिसक्नुभयो। यहाँ एउटा महावीर ओली आउनुभएको छ। विद्यार्थीहरूलाई चाहिँ विद्यालय सुचारू भएको जानकारी भयो भने आइहाल्नुहुन्छ। यो अर्को आउनुभयो। मौसम हेरौँ, यहाँ अँध्यारो, आजकल त पुरै जताततै अँध्यारो अँध्यारो छ। यो विद्यालय पछाडिको कहिले नरोकिने भयो र माथि काटेर फालेको रेल बगेरै यहाँसम्म आइसकेछ। पहिला अलिक कम थियो। ल जा, पुरै पोहोरको पर तल पनि बगाएको छ, माथि पनि बगाएको छ। बाटोको स्थिति यस्तो भइसकेछ। 15 दिनमा चेन्ज भनेको यो भएछ एउटा। ल हेर्नुहोस्, आमा। यहाँ भिरमा हेर्नु है, यत्रो पहिरो गएको रहेछ। बर्खा त यस्तै हो कि गाउँघरमा। हेर्नु, म अनि हाम्रो विद्यार्थी भाइ बहिनीहरू सबैजना चाहिँ यो विद्यालय नजिकै गेटमा आइपुगेका छौँ। गेट बन्द गरेको, यहाँ चाहिँ खोलेको रहेछ पक्कै विद्यार्थी भाइ बहिनीहरूले अथवा चाहिँ सरहरू आउनुभएको होला। यो मर्मत गरेपछि अलि सहज भएको छ। यतातिर अलि फोहोर फोहोर जस्तो देखियो है, किनभने 15 दिनको पिरियडमा अब यहाँ सफा गर्ने स्थिति छैन हाम्रो। अब शुक्रबारको दिनमा मात्रै सफा हुन्छ यो। धेरैजना आउनु भएको छ पक्कै विद्यार्थी भाइ बहिनीहरू। फिल्डमा त यति फोहोर त देखिएन, तैपनि हल्का त अब हुने नै भयो। ओहो। बाहिर बारको गेट मात्रै खुलेछ, यहाँभित्र त दुईटा ताला पो झुन्ड्याएको छ त आजभोलि त। अह, लौ जा। 4 बज्यो। त्यसपछि विद्यालय बन्द भएसँगै अनि म अहिले घरतिर प्रस्थान गरिरहेको छु। विद्यार्थी भाइ बहिनीहरू अनि हाम्रो उमेश सर, पहल भाइ लगायतको टिम अलि अगाडि अगाडि गएको छ। हाम्रोतिर यो बाढी पहिरोले अलि विशेष चाहिँ क्षति पुर्याएछ। यहाँ पनि धेरै पहिरो गएको छ माथिसम्म। अनि यो कुकुर लिएर आएछन् यिनी विद्यार्थीहरू। के भन्छ यो कुकुर बनाउने? हाँ महावीर?
के ल्याऊ?
मेरो होइन अरे।
कसको त?
पन्छीको।
कहाँबाट ल्याऊ?
लाइता।
यो कुकुर सर?
कसो लाई त? हँ?
लाइता के पर?
कुम्रो फालिदिनु छ? किन?
यो पर स्कुल आइकै यो स्कुल।
कसको हो, कसको हो?
यो दिनेश ओलीको।
किन ल्याउँछ त स्कुल?
स्कुल
पढाउन आफूसित?
स्कुल अब ऊ पनि गर्छ, स्कुल रेखदेख पनि गर्छ।
रेखदेख त गर्छ। रेखदेख गर्दैन कुकुरले कसैलाई टोक्देला? टोक्नु त टोक्दैन।
टोक्दैन। इमान्दार कुकुर।
इमान्दार।
कति हो मूल्य तिर्दिने।
कतिवटा खोप लगाउनु पर्छ थाहा छ रेबिसको? हँ? हुन्न?
हुन्न यो।
यो हुन्न? हो र? नहोला, तर तपाईँको सिप चाहिँ छ क्या। यहाँ फेरि विद्यार्थी भाइ बहिनीहरू झुम्दै हिँड्दै गरेको जस्तो देख्छु। अब साँझ चाहिँ तिजको नाचो गर्छन् होला, टाइममा सुत्दैनन् क्या हो। जे होस्, हाम्रो विद्यार्थी भाइ बहिनीहरूले रमाइलो गर्नुहुन्छ। यो चाहिँ मैले रमाइलोको लागि कहिले कसो जोड्ने गर्छु, यसलाई अन्यथा चाहिँ नलिदिनु होला। रमाइलोको लागि, जस्ट फन्नीको लागि तपाईँले बुझिदिनु होला भन्न चाहन्छु। अनि यता मुनि पनि ठुलो पहिरो गएको रहेछ, तर यहाँबाट देखिएन। म अर्को साइडमा गएर देखाउँछु है तपाईँहरूलाई। यहाँबाट चाहिँ क्लियर देखिँदो रहेछ। ल हेर्नुहोस्, यहाँ माथिदेखि तलसम्म यत्रो पहिरो गएको छ। हाम्रो गाउँघर परिवेश यस्तै छ, हेर्नुहोस् है। अब ठाउँ ठाउँमा चाहिँ हावाहुरीले गर्दाखेरि मकै बालीहरू पनि ढलेर नष्ट भएको रहेछ। म तपाईँहरूलाई चाहिँ यहाँनिरबाट देखिने दृश्य देखाउन चाहन्छु। यो डल्लो हुने बारी हो, देख्न सक्नुहुन्छ। नजिकै अथवा चाहिँ त्यहीँ गएर देखाएको भए अझ राम्रो हुन्थ्यो। वर्षाको मौसमले गर्दाखेरि धेरै क्षति पुर्याइरहेको छ बाढी पहिरोले अनि हावाहुरीले विविध क्षतिहरू पुर्याइरहेको छ यतातिर। अनि म चाहिँ ठ्याक्कै घरको नजिकमा आइसकेको छु, हेर्न सक्नुहुन्छ। म घरमा छु। यता तरकारी रेडी भइसकेको रहेछ। हाम्रो बजैले चाहिँ तरकारी तयारी बनाइसक्नु भएछ। यो डौरे है, आजभोलि प्रशस्तै मात्रामा पाइन्छ। बजैले चाहिँ खानपिन बनाउनमा एकदम व्यस्त हुनुहुन्छ। म्याडम चाहिँ कता डौरे खोज्नलाई गइसकेछन्। ठ्याक्कै अब साँझको समय छ, त्यही भएर घरदेखि केही कुराहरू छोटोमा जोडौँ कि भनेर। आजभोलि चाहिँ हरियाली मौसममा यो अन्य टाढा टाढाको दृश्यहरू देखाउँदा पनि पुरा घरहरू झाडीभित्र देखिने, अन्य बस्तीहरू पनि झाडीभित्र देखिने हुन्छ। यहाँ हाम्रो ताप्ला बजार अलि देखिँदैन त, अलि यताबाट देखाउनु। यहाँ बोर्डिङ घर भयो, यता पाल्नुपट्टि हस्पिटल। यी यहाँ पनि के हो, डोजरले खनिरहेको जस्तो देखियो। निर्माण कार्य चलिरहेको रहेछ सायद। यस्तै छ हेर्नुहोस् है परिवेश हाम्रो गाउँ ठाउँ, यता जङ्गली क्षेत्र। यहाँबाट फेरि कुहिरो आएको छ, पानी पर्ने होला सायद अब। यहाँ फेरि काँक्रालाई के रोग लागेछ, यता पातहरू पनि सुकिरहेछ, मुरहरू पनि सुकिहालेछ, सायद यो फल्दैन होला अब। यहाँको पनि त्यस्तै देखियो। यहाँ मुनि चाहिँ लोकल किवीको हाँगा यति माथि माथिसम्म आएको छ, तर जुन कलमी गरेको किवी हो त्यो चाहिँ राम्रोसँग पलाएन, यो ठाउँतिर हुँदैन होला जस्तो लाग्यो सायद। यो सानो करेलीको बेला अनि यहाँनिर यो तरुल। यता छोरोहरूको लेखपढ कार्यक्रम पनि चलिरहेछ। यिनले चाहिँ इङ्ग्लिसको लेख्दै रहेछन् ठुलोले, अनि सानोले के लेख्छन् खै, के लेख्छौ छोरो खै? अ आ इ लेखेर रहेछन्। ल लेख लेख है, लेख। पानी, ओहो पानी आइगयो, ल, भित्र आऊ भित्र, हेर त पानी आइगयो। ए भिज्यो के भिज्यो, भित्र जाने। र देख्न सक्नुहुन्छ पानी पनि पर्न लागिसकेको छ। र आजको यो भ्लग चाहिँ समग्रमा मैले यति जोड्न चाहन्छु। फेरि अर्को भ्लगमा तपाईँ हाम्रो सुमधुर भेटघाट हुने नै छ। Okay, thanks for watching, bye bye.